हेलो हेलो साथीहरू, यहाँहरूलाई स्वागत छ मेरो सानो मिनी ब्लगमा। यहाँ मैले लिएको छु तरुल। तरुललाई चाहिँ मजाले मैले माटो पखालेँ, त्यसपछि प्रेसरमा हालिदिएको छु 3 देखि 4 सिटी लाउनको लागि। तर 4 सिटीमा पनि तरुल चाहिँ पाकेको थिएन है साथीहरू। त्यसपछि फेरि मैले अन्डा राखेर अझै 2 सिटी लगाइदिएँ। त्यसपछि चाहिँ फाइनली हाम्रो तरुल चाहिँ पाकिसकेको थिए। अनि त्यसपछि यहाँ मैले लिएको छु हरियो खुर्सानी, अनि त्यहाँपछि प्याज, हरियो लसुन, गोलभेडा, अदुवा लसुन, सुकेको खुर्सानीको चाहिँ पेस्ट बनाउने छु। अनि यहाँ सँगसँगै कराई पनि बसालिसकेँ। सबभन्दा अगाडि जिरा फुराएँ, त्यसपछि हालिदिएँ हरियो खुर्सानी, त्यसपछि चाहिँ प्याज हालिदिएँ है। प्याज हालेर चाहिँ म कता व्यस्त भएँ साथीहरू, झन्डा झन्डै डढेको थिएँ, ओभर कुक चाहिँ भएको थियो मेरो प्याज, डढ्न चाहिँ डढेको थिएन। अनि सँगसँगै हाम्रो यता सबै कुरोहरू बोइल भइसकेको थियो। अनि हेर्न सक्नुहुन्छ प्याजको कति। त्यसपछि मैले बेसार, हरियो लसुन, जिरा, धनियाँको धुलो, बेसार अनि अदुवा लसुनको पेस्ट, गोलभेडा, नुन सबै राखेर चाहिँ मस्त पकाउन राखिदिएँ मरमसलालाई हल्का पानी हालेर। त्यसपछि यहाँ अन्डा छोडाएको देखेर नव्यांशलाई पनि चाहियो अरे, अनि यहाँ चाहिँ खाइरहेको छ है। अनि सँगसँगै भात पनि बसालिदिएँ मैले। अनि छुट्टै पेन लिएर चाहिँ यसमा चाहिँ हल्का बेसार राखेर अघि अन्डा उसिनेको चाहिँ मैले टक्क यहाँ फ्राई हुन हालिदिएँ है। अनि हाम्रो ग्रेभी पनि पाकिसकेको थियो। अनि ग्रेभीमा चाहिँ अघि उसिनेको तरुलको चाहिँ बोक्रा निकालेर मैले चाहिँ हालिदिएँ है साथीहरू। अन्डा करी जस्तै हो, जस आलुको साटो चाहिँ मैले तरुल हालेको छु। एकचोटि ट्राई गर्नु होला, एकदमै टेस्टी टेस्टी बन्दो रहेछ है। मैले नि फर्स्ट टाइम ट्राई गरेको, मलाई चाहिँ एकदमै मिठो लाग्यो। हजुरहरू पनि ट्राई गरी हेर्नु अनि कस्तो लाग्छ कमेन्ट गर्नु होला। अनि को कोले चाहिँ अलरेडी ट्राई गरिसक्नुभयो यो रेसिपी भन्नु होला है। त्यसपछि चाहिँ हल्का पानी हालिदिएँ ताकि मरमसला तरुलको भित्र पनि छिरोस् हैन। त्यसपछि चाहिँ अन्डा हालिदिने छु अनि एकछिन बोइल गरेपछि हाम्रो तरकारी चाहिँ रेडी हुन्छ है साथीहरू। को कोले चाहिँ यो रेसिपी ट्राई गरिसक्नुभयो कमेन्ट गर्नु होला, कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गरिदिनु होला। भिडियो मन परेमा सब्सक्राइब गरेर च्यानललाई सपोर्ट गर्नु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। Bye bye guys, thanks for watching. ल लास्टमा धनियाँ हालेर हाम्रो खाना रेडी। ल है साथीहरू, खाएला हामीले, बाई।